नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेललाई कार्यक्रममा निम्त्याएका छौँ। आज हामीले उहाँसँग गर्न खोजेको विशेष कुराकानी के रहेको छ भने अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन, 23औं राष्ट्रिय सम्मेलन चाहिँ असोज 10 गतेदेखि सुरु गरिएको थियो र त्यो राष्ट्रिय सम्मेलन चाहिँ विभिन्न कारणहरू देखाउँदै मङ्सिरमा गर्ने भनियो र पुसमा गर्ने भनियो, त्यसपछि अहिले माघमा गर्ने स्थितिसम्म अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन पुगेको छ। यो बीचमा चाहिँ उमेर हद लगाउने कि नलगाउने भन्ने विषयमा गत शनिबार निर्वाचन पनि भयो र निर्वाचनको मत परिणाम पनि सार्वजनिक भइसकेको छ। 32 वर्ष उमेर हद नेतृत्व चयनको निम्ति लगाउने भनेर उमेर हदमा को पक्षमा चाहिँ मतदान भएको छ र पनि एउटा तब्काले चाहिँ त्यो उमेर हद मान्नु हुँदैन, धाँधली भयो भन्ने सन्दर्भमा प्रसङ्ग उठिराखेको छ। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग चाहिँ के हो भने माननीय देवेन्द्र पौडेल जो प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, पार्टीको सचिव हुनुहुन्छ, उहाँ अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अखिल क्रान्तिकारीभित्र जुन ढङ्गको विवादहरू भइराखेको छ त्यो चाहिँ पार्टी नेताहरूले नै विद्यार्थीहरूलाई प्रयोग गरेर यो चाहिँ पार्टीको गुटबन्दीको एउटा प्रतिबिम्बको रूपमा चाहिँ अखिल क्रान्तिकारीको यो समस्या हो भनेर चाहिँ विश्लेषणहरू हुने गरेको छ। र उहाँसँग आज हामी पार्टीको आन्तरिक राजनीति, जनवर्गीय सङ्गठनहरूको अवस्था र के पार्टीमा मौलाउँदो गुटबन्दीको कारणले गर्दाखेरि जनवर्गीय सङ्गठनहरू अस्तव्यस्त भइराखेका हुन् अथवा जनवर्गीय सङ्गठनलाई देखाएर पार्टीका नेताहरूले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरिराखेका हुन्, यी विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई पनि।
यहाँ पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षासँग सम्बन्धित संसदीय समितिको सदस्य पनि हुनुहुन्छ र अखिल क्रान्तिकारीको पनि पूर्व अध्यक्ष हुनुहुन्छ। आज तपाईँसँग म विशेष गरी चाहिँ विद्यार्थीहरूको चाहिँ सम्मेलनमा देखिएका समस्याहरू र पार्टी राजनीतिको कुराकानी गर्न लागिराखेको छु। विद्यार्थीहरूमा जुन उमेर हदको कारणले गर्दाखेरि गर्ने कि नगर्ने भनेर असोजदेखि स्थगित भएको यो सम्मेलन चाहिँ तपाईँहरूले माघमा गर्नुहुने भयो, विद्यार्थीहरूले माघमा गर्ने भए। उमेर हद लगाइसके पछाडि अब विद्यार्थीमा देखिएको समस्याको समाधान हुने दिशातिर अगाडि बढो कि के भयो? यहाँबाट सुरु गरौँ।
अब यो हाम्रो मात्रै होइन, संसारभरिका अधिकांश कम्युनिस्ट पार्टीहरूले पेसागत सङ्गठन र जनतासित सम्बन्धित वर्गीय सङ्गठनहरू, जसलाई जनवर्गीय सङ्गठन पनि भन्ने गरिन्छ, तिनीहरू चाहिँ पार्टीले फ्र्याक्सन कमिटी बनाएर फ्र्याक्सन कमिटीको मातहतमा पार्टी सदस्यहरूलाई निर्देशन गरेर पार्टीले गरेको निर्णयलाई कार्यान्वयन गर्ने गरी चलाउने प्रचलन थियो।
हजुर
म अध्यक्ष हुँदाखेरि पनि अध्यक्ष मात्रै भइनँ, म उपाध्यक्ष भएँ, महासचिव पनि भएँ, कोषाध्यक्ष पनि भएँ। विभिन्न चरणमा हामीले त्यही अभ्यास गरेर आएको अवस्था थियो। परिस्थिति अलिकति सिफ्ट भएको छ। हामी 21औं शताब्दीमा आएका छौँ।
हजुर।
मान्छेहरूले चाहिँ प्रतिस्पर्धा गर्ने, मान्छेहरूले आफ्ना भावनाहरू अगाडि बढाउने कुरा जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त भन्दा हामी एक स्टेप अगाडि बढेका छौँ र त्यो जनवादी केन्द्रीयताको सिद्धान्त विफल भयो भन्ने मेरो भनाइ होइन, त्यसलाई विकास गर्नुपर्नेछ। जुन बेला लेनिनले एक पाइला अगाडि दुई पाइला पछाडि भन्ने किताब लेखेर रोजा र त्यति बेलाका समकालीन चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नेताहरूसँग सङ्गठनात्मक क्षेत्रमा नै बढी बहस गरेर जुन सिद्धान्त पत्ता लगाउनु भएको थियो, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने कम्युनिस्ट पार्टीहरूले कहीँ न कहीँ त्यही वरिपरि जनवादी केन्द्रीयताको वरिपरि सङ्गठन चलाउने गरेको र त्यसैलाई आधार मान्दै वर्गीय सङ्गठनहरूसँग फ्र्याक्सन बनाएर त्यसको मातहत रहने गरी सञ्चालन गरेको हाम्रो प्रचलित मान्यता थियो। यो पटक दुई फेरि हामीले अभ्यास गऱ्यौँ। किर्तिपुरमा भएको अधिवेशनमा पनि, विद्यार्थीको सम्मेलनमा पनि पार्टीले हस्तक्षेप नगर्ने, स्वैच्छिक रूपमा नै तपाईँहरू टुङ्गाउनुहोस्, पार्टीले चाहिँ फ्र्याक्सन मार्फत यो गर उ गर भनेर फलानालाई मलाई टिको लगाइदिएर नतोक्ने, जसले बढीभन्दा बढी विद्यार्थीहरूको भावना जित्न सक्छ उसैलाई नै लिडर मानिदिने।
हजुर।
त्यो प्रक्रिया अरू जनवीर सङ्गठनमा नै स्थापित गर्दै गइयो भने पार्टीभन्दा अटोनोमसली सिद्धान्त र विचारको हिसाबले निकटता होला, सङ्गठनात्मक आङ्गिकताको हिसाबले
स्वायत्तता दिने भन्नु
स्वायत्तता दिने। स्वायत्तता भनेको चाहिँ अनार्किजम होइन, स्वायत्तता भनेको विचार सिद्धान्त वरिपरि रहेको निश्चित मूल्य मान्यभित्र रहेको, तर त्यसभित्र पनि कसैले कसैले टिको लगाएर होइन, तल ग्राउन्डबाट नै चुनिएर आउने विधि अपनाएर गइयो भने राम्रो हुन्छ भनेर छोडिदिएका थियौँ। दुर्भाग्य भनौँ, नेपालको इतिहासमा, विद्यार्थी सङ्गठनको इतिहासमा हामीले सम्हाल्दै आएका थियौँ। यो पटक चाहिँ किर्तिपुरमा भएको राष्ट्रिय सम्मेलनमा टुङ्गिन सकेन, पिटापिट त भएन, उद्घाटन सत्र राम्रोसँग भयो, कसैले कसैलाई हात हालेको होइन।
भनेको असोज 10 अलिअलि कुर्सी भाँचेको पनि हो।
हो, म त्यही भन्दैछु थिएँ, अलिअलि चाहिँ कुर्सी भैँमा थेचार्ने, बाहिर हेर्दा त भयङ्कर चाहिँ माराकुटी गरेकी जस्तो भएर सम्मेलन चाहिँ स्थगित गर्नु पर्यो, बन्द सत्र, जुन कुरा हाम्रो इतिहासमा दुर्भाग्यपूर्ण थियो मलाई सोध्नुहुन्छ भने।
हजुर
अब त्यो कसरी करेक्सन गर्ने त भन्ने प्रसङ्ग चलेको थियो। फेरि 2300 समथिङ प्रतिनिधिहरूलाई हलमा जम्मा गरेर एक एक गरेर भोट गर्न लगाउने कि
हजुर
वा चाहिँ प्रदेश वा जिल्लामा नै प्रत्यक्ष निर्वाचित प्रणाली अनुरूप तिनै प्रतिनिधिले भोट हाल्ने फेरि तिनै प्रतिनिधि हुन्, वहीँ गएर गर्ने कि भन्ने हाम्रो छलफल थियो।
हो
विद्यार्थीहरूको बिचबाट पनि हामीले धेरै पटक सुझाव लियौँ। फ्र्याक्सन छ, फेरि फ्र्याक्सनलाई डिक्टेट गर्ने फ्र्याक्सन बनायो भने सहजीकरण गर्न, सपोर्ट गर्न फ्र्याक्सन बनायो हो।
हजुर
उहाँहरूले पनि चाहिँ पार्टीमा रिपोर्ट गरिरहनु भएको थियो र हामीले के निष्कर्षमा पुग्यौँ भनेदेखि फेरि दोस्रो पटक ती सबै प्रतिनिधिहरूलाई एकै ठाउँ भेला गर्नुभन्दा, भोटै हाल्न भेला हुनुभन्दा त भोट त तिनै प्रतिनिधिले जहाँ हाले नि भयो, झापाकाले झापा हाले भयो, कञ्चनपुरकाले कञ्चनपुर हाले भयो, मुस्ताङकाले मुस्ताङ हाले भयो, ताप्लेजुङकाले ताप्लेजुङ हाले भयो, प्रतिनिधि तिनी एक ठाउँ हाल्नु र वहीँबाट हाल्नुमा आजको चाहिँ जमानामा तात्विक फरक छैन भनेर हामीले पछि निर्वाचन आयोग, पार्टीले बनाएको चाहिँ निर्वाचन आयोग छ, त्यसले पनि निष्पक्षतापूर्वक चाहिँ अन्तर्राष्ट्रिय चुनावका कतिपय मापदण्डहरू हेरेर अगाडि बढाउँछ, उसैलाई नै हामीले जिम्मा दियौँ।
भनेको उमेर हदको चाहिँ 32 वर्ष अब अखिल क्रान्तिकारीमा लाग्यो, त्यो पास भयो होइन?
हो त्यो हो पक्नु मलाई सक्नु हो, त्यो चाहिँ तपाईँले मेरो क्लोज गर्न दिनुहोस्, लामो भए पनि।
हजुर
अनि त्यो पनि फेरि विषय उठ्यो, उम्मेदवारको कारणले कुर्सी आनन्द भएको, कोला अध्यक्ष बनाउने नबनाउने भन्ने त होइन।
हो, टुङ्ग्याउनु पर्ने नै त्यो थियो निर्वाचनको विषय नै।
अब त्यो विषय प्रवेश गरिसकेपछि त्यो कसरी टुङ्गाउने त भन्दा अब त्यो पनि भनेर चाहिँ मान्ने स्थिति भने एक थरी सिनियर नेताहरू छन्, उनले तल प्रभाव पार्दै हिँडेका छन्, एक थरी चाहिँ पालो कुरेर बसेका छन्, होइन कहिल्यै पालो नआउने भयो भन्ने पनि छ।
हजुर
अनि त्यो पनि पार्टीले के निर्णय गर्यो भनेदेखि त्यो पनि चाहिँ जनमत सङ्ग्रह जस्तै, मिनी प्रकारको जनमत सङ्ग्रह जस्तै गरेर तिनै मतदाताले कसरी टुङ्गाउने भन्ने कुरा पहिला त्यो विषयको टुङ्गो लगाउन् अनि कमिटीको टुङ्गो लगाउन् भनेर दुई सिफ्टमा चुनाव चाहिँ निर्वाचन आयोगले सुझाव दियो।
हजुर
अनि पहिलो सिफ्टको चुनाव चाहिँ अस्ति सम्पन्न भयो, हिजो परिणाम सार्वजनिक भयो र चाहिँ मत जति ल्याए पनि उमेर हद लगाउनुपर्छ भन्नेहरूले जित्नुभयो, बहुमत आयो।
हो
अब यो जित्नुभयो भन्ने शब्द मैले चाहिँ हारजितको रूपमा भनेको होइन, ती सिनियर साथीहरू चाहिँ अर्को भूमिका जानको निम्ति बाटो खुल्यो ती र चाहिँ आफ्नो क्षमता योग्यता प्रदर्शन गर्ने नयाँ साथीहरूले त्यो ठाउँमा अवसर पाउने हुनुभयो भने पार्टीले चाहिँ ती युवा साथीहरू जो चाहिँ उमेर हद 32 भन्दा माथि हुनुभएको छ उहाँहरूलाई चाहिँ नयाँ ठाउँमा जिम्मेवारी दिएर जाँदा ती साथीहरू पनि हारजितको मानसिकता नभइकन फ्रेस ठाउँमा काम गर्न जाने हुनुभयो, गुठी गुठीको चक्रमा रुमलिरहनु भएको थियो।
हो हजुर
फ्रेस साथीहरू फेरि जो अहिले विश्वविद्यालयहरूमा पढ्नुहुन्छ, उच्च शिक्षामा पढ्नुहुन्छ, त्यो पढ्ने साथीहरू वास्तविक चाहिँ रियल एकाडेमिक चाहिँ ठाउँमा अहिले भर्ना भएर पढिरहेका विद्यार्थीहरूको कमिटी बन्ने भयो। अनि त्यसले गर्दा चाहिँ राम्रो हुन्छ भनेर नै सायद सम्भवतः धेरै विद्यार्थीले यो विधि अपनाए।
जस्तो भनेको अब यो विधि अपनाइयो, मैले भन्न खोजेको चाहिँ यो चाहिँ एउटा निकै समस्याको रूपमा चाहिँ विद्यार्थीको सम्मेलन रहिआएको थियो। अहिले मत परिणाम आइसकेपछि पनि समस्याको रूपमा चाहिँ देखि नै राखेको छ। त्यो निर्वाचन आयोगले आफ्नो तरिकाले हल गर्ला। मैले यहाँसँग बुझ्न खोजेको चाहिँ तपाईँले जति सहज ढङ्गले भन्नुभयो, खास विद्यार्थीमा देखिएको यो समस्या आउनको निम्ति चाहिँ पदाधिकारी तहकै नेताहरू हुन् भनेर भनिन्छ होइन? पदाधिकारी तहकै नेताहरूले आफ्नो पक्षका चाहिँ विद्यार्थी नेताहरूलाई उचाल्ने, बोक्ने, लडाइँ गराउने र आफू पक्षमा चाहिँ निर्णय भएन भनेदेखि अस्वीकार गर्न लाउने, आफ्नो पक्षमा गराउन खोज्ने भएको कारणले गर्दाखेरि यस्तो भएको भन्ने छ, त्यो देखिन्छ भने। अब यो निर्वाचन भइसके पछाडि चाहिँ त्यो समस्याको समाधान चाहिँ भयो कि भएन त? अब
अनि त्यो चाहिँ 75% हल भयो। त्यो अब हिजै पनि हामी पदाधिकारी बैठकमा तपाईँले भन्नुभयो कि जस्तै वरिपरि नै थियो, मलाई सोध्नुहुन्छ भनेदेखि त होइन, मलाई सोध्नुहुन्छ भने त्यस्तो नगरौँ भन्न मैले भनेको।
भनेको विभक्त छन् नेताहरू, विभक्त छन्।
पार्टीका साथीहरूलाई एकजना दुईजना उचालेर हिजो हामीले ठुल्ठुला चाहिँ देशैभरि विचार समूह बनायौँ, बहस गऱ्यौँ, महाधिवेशनमा बहस गऱ्यौँ, आखिर अन्तत त्यसले हामीलाई कहीँ पुर्याएन। बहस त गर्नुपर्छ, रचनात्मक बहस, तर गुट र चाहिँ अलिकति स्वार्थ समूह बनाइयो भने त्यसले अन्तत चाहिँ पार्टीलाई बलियो बनाउने होइन, पार्टीलाई चाहिँ कमजोर बनाउँदो रहेछ।
हजुर
बहस र छलफललाई चाहिँ उच्च बनाइयो। जस्तो हामी जनयुद्धमा पनि बहस गर्थ्यौँ नि, त्यो बहसको प्रकृति चाहिँ अलिक फरक खालको थियो, उच्च थियो, मान्छे समर्पित थिए, पार्टीमा ठुलो डिबेट हुन्थ्यो, वर्ग सङ्घर्ष पनि त्यही रूपमा हुन्थ्यो, पार्टीभित्रको वैचारिक सङ्घर्ष पनि त्यही रूपमा हुन्थ्यो, त्यो रचनात्मक थियो।
हजुर,
अब पछि गर्दै गर्दै जाँदाखेरि चाहिँ गुट बनायो, वैचारिक कुरा पनि छैन। अनि हो मैले तपाईँलाई भन्न खोजेको त्यही, त्यो चाहिँ जुन खालको स्थिति बनेको थियो यो बाटो रूपमा तलकाले पनि तान्दिन खोज्दैन।
नेताको हस्तक्षेप चाहिँ विद्यार्थी सङ्गठनमा भएकै हुँदैन त,
विभिन्न जनवादी सङ्गठनका साथीहरूले अर्कासित रिस उठेको छ, अनि माथि एउटा नेताको फेरो समात्यो, त्यसपछि ल म चाहिँ तँलाई साथ दिन्छु भन्यो, अनि हो त भनेर उसले पनि अलिअलि माया गरे जस्तो गरिदियो। गर्दै जाँदा जान अनजानमा दोहोरै भयो, तलकोले पनि माथिको सपोर्ट समात्न खोज्ने, माथिकोले पनि देख्लास् भनेर मेरो पनि त छ भनेर देखाउन बार्गेनिङ गर्नलाई तल खोज्दै हिँड्ने, र त्यो चाहिँ जुन जोडिने स्थिति बनेको थियो 75% त्यो भत्क्यो।
माथि समात्ने भयो, तल समात्ने
किनभने
भनेको नेताहरूले जुन विद्यार्थी सङ्गठनमा आफ्नो शक्ति प्रदर्शन गर्न खोजेको थिए त्यो चाहिँ उनीहरूको गुट अब विद्यार्थी सङ्गठनबाट भत्काएर सुरु गरियो।
त्यो चाहिँ यो उमेर समूहले चाहिँ 75 पुरै त मैले भन्दैन, छलफल बहस त पार्टीमा जीवन हुने भनेको, सङ्गठनमा जीवन बहस हुने भनेको, कसैलाई कोही नेता मनपर्छ, कसैलाई कोही नेता मनपर्छ, कोही कसको बढी नजिकको साथी हुन्छ, त्यो चाहिँ साथी छलफल बहसमा कतिपय सेटिङ गर्ने विषयमा पनि सपोर्ट समर्थन वा विरोध रहिरहन्छ, त्यो भएन भने त पार्टी नै भएन। तर फेरि पनि जुन चाहिँ हिसाबले हिजो गुटगुटमा बाँडिएको थियो नि, अब यो चाहिँ निर्वाचनले, यो उमेर समूहको हदको निर्वाचनले एक ढङ्गले त्यो चाहिँ हिजोको अवस्थालाई क्लोज गरिदियो, बन्द गरिदियो।
विद्यार्थीहरूमा देखिएको समस्याको त समाधान भयो। अब यसले चाहिँ पार्टीमा भएको गुट जुन छ नि तपाईँहरूको पदाधिकारीमै त्यो गुट देखिसके पछाडि अब त्यो त तपाईँको अर्को जनवर्गीय सङ्गठनहरू हुँदै पार्टीको तल्लो तल्लो कमिटीमा जाने त प्रश्नै देखिन्छ नि, होइन?
मैले त तपाईँले भने जस्तै मैले त खास गुट देखेको छैन, यो पार्टी हो। फेरि यो चाहिँ भन्दा तपाईँहरूलाई अर्कै लाग्ला, बाहिर चर्चा अर्कै पनि छ। तर प्रचण्डको नेतृत्वमा उहाँले पेस गरेको डकुमेन्टको विपक्षमा कसैले डकुमेन्ट ल्याएछ? हिजो ल्याउनु भएको थियो किरणले, हिजो ल्याउनु भएको थियो बाबुरामजीले, त्यो विचार समूह थियो 77 जिल्लामा त्यसलाई समर्थन गर्ने र समर्थन नगर्नेहरूको किताबन्दी थियो।
होइन, अहिले व्यक्तिवादमा गुट हुन थाल्यो, अहिले चाहिँ व्यक्तिमा केन्द्रित हुने त समस्या भयो नि त,
त्यो चाहिँ त्यसलाई गुट बनाइया, विचार समूह बनाउवा, भिन्नमत ल्याएको हुँदाखेरि भिन्नमतको चाहिँ पक्षमा तलैसम्म एउटा नेटवर्क चाहिँ बनेको थियो। आज त त्यस्तो त छैन, अहिले त चाहिँ प्रचण्डै हुनुहुन्छ, सबैले प्रचण्डलाई नै नेता बनाए।
होइन? अहिले चाहिँ के छ भने मैले एकैछिन रोकेँ मानिसहरू,
होइन, म तपाईँलाई भनेको प्रचण्ड नै मानेका छन्, तर अब यो अलिअलि तल तल खसाङ कुसुङ खसाङ कुसुङ गर्ने कुराले चाहिँ
पहिले वैचारिक समूह थियो, अहिले चाहिँ पदाधिकारी नै पछि 2 जना 4 जना 5 जना मान्छे उपगुटै हुन थाल्यो तपाईँहरूको पार्टीमा भन्ने छ कि?
त्यो गोप्य छ अहिले हो। त्यो चाहिँ फल्दै
गुट होइन उपगुटै हुन थालिसक्यो तपाईँहरूको पार्टीमा।
नफल्ने चाहिँ खेती लगाउन खोज्नुभएको। कहिलेकाहीँ चाहिँ कोदामा, कोदाबारीमा, त्यो मकैबारीमा कालो पोके निस्किन्छ नि, त्यसमा गेडा लाग्दैन। मकैको गुवामा चाहिँ कालो पोका निस्क्यो भने गेडा लाग्दैन। मैले यो किन भन्न खोजेको भने विचारविहीन प्रकारको गुट चाहिँ लाग्दै नलाग्ने गेडा जस्तै हो। जुन कुरा अलिअलि साथीले खसाखुसु गरेर बनाउनु खोज्नु भएको थियो, लेखेर राख्नुलाई टिक्दै टिक्दैन, त्यो हुँदैन।
भनेको माओवादीमा गुट अब चाहिँ कुनै पनि गुटहरू टिक्दैन।
होइन, गुट चाहिँ छैन मैले भन्दैन, होलान् पक्षधरताहरू छन्, अलिअलि साथीले खसाङ कुसुङ अलि मेरो पक्षलाई तेरो पक्षलाई मैले यसो गरेँ मलाई समर्थन गर भन्ने होला भित्रभित्र, छैन मैले भन्दैन। तर त्यो प्रचण्डको चाहिँ विकल्पमा भिन्न मतको रूपमा चाहिँ देशैभरि बन्ने स्थिति हो त भन्दा त्यो होइन।
होइन, अहिले के छ भनेदेखि नि जस्तो यो विद्यार्थीकै सम्मेलनमा पनि प्रचण्ड चाहिँ उमेर हद लगाउने पक्षमा हुनुहुन्न थियो भन्ने छ के? प्रचण्डलाई चाहिँ अरूले चुनौती दिए, अरू गुटका मान्छे चाहिँ उमेर हद लगाएर प्रचण्डले चाहेको अथवा प्रचण्डले टीका लाउन लागेको विद्यार्थी नेतालाई चाहिँ आउट गर्न चाहन्थे र अहिले चाहिँ प्रचण्डलाई नै हामीले हरायौँ भनेर नेताहरूले भनिरहेछन् रे कि? त्यस्तो हो त?
त्यो चाहिँ त होइन, त्यो चाहिँ प्रचण्डले
उमेर हदको पक्षमा हो पार्टी?
होइन पाउनुहोस्, प्रचण्डले होइन, पार्टीले त निर्वाचन होइन, मैले अहिले भनिसकेँ नि, पार्टीले फ्र्याक्सन चाहिँ उसो भए त हामी पनि त विद्यार्थी बसिरहनु पऱ्यो नि, भर्ना हुँदै पढ्दै लीलामणि पोखरेलदेखि लिएर देवगुरुङदेखि लिएर मदेखि लिएर हामी जम्मै चाहिँ त्यहीँ भर्ना हुँदै पढ्दै गरिरहने त यसो दिन हो।
पार्टी के पक्षमा भन्नु त? योगदान गरेर आएको हामी 20औं वर्षदेखि विद्यार्थी सङ्गठनमा काम गरेको, हामी नेतृत्व गर्न नपाउने भन्ने छ विद्यार्थी नेताहरूको। दिनानाथ शर्मा पनि अहिले PhD गर्दै हुनुहुन्छ होइन?
त्यस्तै गरेर हामी विद्यार्थीको हामी हुन्छौँ अध्यक्ष भनेर जाँदा कति सुहाउँछ। अब दिननाथजी PhD गर्दै हुनुहुन्छ, म विद्यार्थीको अध्यक्ष हुन्छु भनेर जानुभयो भने सुहाउँछ? मैले यो कसैलाई व्यङ्ग्य गर्नु भने होइन। हारजितको प्रश्न र मानसिकता नलिइकन अर्को ठाउँमा भूमिका निर्वाह गर्ने गरी सिनियर साथीहरूको टिम चाहिँ जाँदा राम्रै त हुन्छ नि, प्रोत्साहन हुन्छ नि त। हामी त हिजो विद्यार्थी फिल्ड छोडेर हामीले पनि त छोडेर गएको हो, हामीले छोडेर लडाइँमा गयौँ हामी, होइन?
भनेको मूल रूपमा पार्टी र आन्दोलनलाई अब यसले फाइदा नै गर्छ होइन त?
हो, यसले चाहिँ के हुन्छ भनेदेखि फ्रेस फरक फरक प्रकृतिका भूमिकामा जिम्मेवारी प्राप्त गर्नुको निम्ति सिनियर साथीहरू जसले चाहिँ विद्यार्थी आन्दोलनमा पछिल्लो चरणमा अखिल क्रान्तिकारीको लिडरसिपमा रहनुभयो, भूमिका निर्वाह गर्नुभयो, जेल पनि जानुभयो, गिरफ्तारी पनि पर्नुभयो, दुःख कष्ट पनि गर्नुभयो, कोही जनयुद्धदेखि हुनुहुन्छ, कोही फरक पृष्ठभूमिका हुनुहुन्छ, कोही विश्वविद्यालयबाट आउनुभएको छ, तर उहाँहरूको चाहिँ भूमिकालाई सम्मान गर्दै उहाँहरूलाई फरक भूमिकामा लैजाने वाइसिएल छ, विभिन्न सङ्गठनहरू छन्, मेयर लड्न जाँदा हुन्छ, गाउँपालिका अध्यक्ष उपाध्यक्ष लड्न जाँदा हुन्छ, प्रदेशको चाहिँ लड्न जाँदा हुन्छ, पार्टीको चाहिँ जिल्लाको इन्चार्ज हुन अथवा जिल्लाको अध्यक्ष हुन जाँदा हुन्छ, कुनै राम्रो नगरपालिकाको चाहिँ पार्टीको अध्यक्ष भएर भोलि ब्याकग्राउन्ड बनाउन जाँदा हुन्छ, त्यो पनि फिल्ड छ नि खालि। हो, मैले भन्न खोजेको ती साथीहरू चाहिँ फेरि बसेर कुचु कुचु चाहिँ गरेर चाहिँ यता र उता खेल्नुभन्दा ती साथीहरू सर्लक्क चाहिँ पार्टीसित सल्लाह गरेर, पार्टी भनेको चाहिँ अध्यक्ष लगायतको टिमसित अब केन्द्रीय समिति बैठकले टुङ्गो लगाएर सल्लाह गरेर डिसिजन अनुसार उहाँहरूले फरक प्रकारको भूमिकामा जाने, त्यसले उहाँहरूलाई पनि त फ्रेस हुन्छ नि त।
जस्तो मैले भनेको चाहिँ अब विद्यार्थी सङ्गठनलाई जो जो नेताहरूले बोक्नु भएको छ, गुट बनाएर चाहिँ शक्ति प्रदर्शन गर्न लागिरहनु भएको छ, त्यो महसुस चाहिँ पदाधिकारी तहबाटै हुनु पर्यो नि त, पदाधिकारी बैठकबाट हुनु पर्यो नि होइन र?
अनि त्यो चाहिँ महसुस भयो हिजो चाहिँ हामी हिजो पदाधिकारी बैठकमा हिजो भयो, हामीले चाहिँ एक मतले तपाईँलाई भन्नुभयो जस्तै चाहिँ अध्यक्षले कसैप्रति पनि सङ्केत गर्नु भएन। निर्वाचन आयोगलाई हामी बोलायौँ, निर्वाचन आयोगको सबै त हुनुहुन्थेन, दुईजना हुनुहुन्थ्यो। उहाँहरूले पनि के भन्नुभयो भनेदेखि हामी मात्रै छैनौँ, हामी दुईजना मात्रै भएको हुँदाखेरि कमिटीको बहुमतले यसो गरौँ भनेदेखि त हामीले मान्नु पऱ्यो नि, मेजोरिटीले मान्नु पऱ्यो भन्नुभयो कि उहाँहरूले पनि। निर्वाचन आयोगका साथीहरूले पनि पदाधिकारी बैठकमा हामीले बोलाएर उहाँहरूबाट रिपोर्ट लियौँ र हामीले सम्पूर्ण जिम्मेवारीहरू कहीँ कतै पनि पार्टीले हस्तक्षेप नगरेर निर्वाचन आयोगले जिम्मा दियो। निर्वाचन आयोगले जिम्मा दिइसकेपछि धाँधली भएको अथवा चाहिँ कहीँ कतै उजुरी आएका छन् भने पनि छानबिन गर्ने तरिका अरूको छ, तर आएको परिणाम जे हो त्यही सुनाउने भनिसकेपछि तपाईँले भन्नुभयो जस्तै जुन कुरा थियो यो खास गरी गुट चाहिँ चलिरहने भन्ने कुरा, त्यो चाहिँ हामीले त्यहीँ एकदम ठट्टा हाँसो मजाकले पनि हामीले भन्यौँ। को कसका पक्षमा थिए भन्ने कुरा पुरै पुरै भत्क्यो चाहिँ त्यो पुरा दुईतिर बाँडियो नि त, 32 वर्ष मुनिका र 32 वर्ष माथिका भनेर बाँडियो नि।
भनेको अब
अनि त्यो त परिणाममा व्यक्त हुँदाखेरि त त्यहाँ गएर चाहिँ भिडै नि त साथीहरू।
मान्यज्यू, अब तपाईँहरूको यो विद्यार्थीसँगै जोडिएर अब पार्टीको जनवर्गीय सङ्गठन र मोर्चाहरूको कुरा गर्दाखेरि अब तपाईँहरूको जनवर्गीय सङ्गठन कति, मोर्चा कति भन्ने कुरा फिल्डमा अहिले देखिँदैन। त्यो चाहिँ एउटा पत्रकारको रूपमा हामीले हेर्दा होस् अथवा चाहिँ आम रूपमा चाहिँ जनताले पार्टी नेता कार्यकर्ताले नै हेर्दाखेरि त्यो फिल्डमा देखिँदैन। तर वेबसाइटमा हेर्दाखेरि 41वटा चाहिँ तपाईँहरूको जनवर्गीय सङ्गठन र चाहिँ मोर्चाहरू हामीले देख्छौँ होइन त? तर कुनै पनि जनवर्गीय सङ्गठनहरूले आफ्नो क्षेत्र अनुसारको काम गरेको अथवा औपचारिक कार्यक्रमै गरेको पनि केही पनि देखिँदैन नि होइन? तपाईँहरूको जनवर्गीय सङ्गठन मोर्चाहरू त एउटा कोमामै गएको स्थिति छ नि, यो कुरो तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्नु त?
अब यो चाहिँ कस्तो हो भने तपाईँले एकदमै ठिकै पिक पोइन्टमा कुरा उठाउनुभयो। हामी जस्ता व्यक्तिहरू चाहिँ तिनवटा अवस्थामा काम गरियो। पञ्चायती व्यवस्था सक्रिय रहँदाखेरि पनि युवा भएर हामीले काम गरियो, जुन बेला पार्टीहरू प्रतिबन्धित थिए। पार्टीहरू प्रतिबन्धित हुँदाखेरि चाहिँ सबै काम पेसागत यिनी जनवरी सङ्गठनबाट हुन्थ्यो। कोही पनि पार्टीको प्रवक्ता बाहिर बोल्दैन्थ्यो। पार्टीको नीति योजना कहीँ कतै भन्नु पर्यो भने कि त महिला सङ्गठन कि किसान सङ्गठन कि विद्यार्थी सङ्गठन, अझ बढी सक्रिय चाहिँ विद्यार्थी सङ्गठन नै हुन्थ्यो जुन 46 भन्दा पहिला। 46 पछि चाहिँ दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो अनि सिधै पार्टीका नेताहरू आएर बोल्ने प्रचार गर्ने गर्न थाले। त्यसपछि पार्लियामेन्टको चाहिँ इक्वेसन बन्न संविधान बनिसकेपछि मुखरित भएर अरू मोर्चाहरू सक्रिय भएर आए। मोर्चाहरू भनेको संसदमा सक्रियता, प्रदेशमा सक्रियता, अरू गतिविधिमा सक्रियता भएको हुँदाखेरि मैले सैद्धान्तिक कुरा र हाम्रो अनुभव मैले तपाईँलाई सेयर गर्न खोजेको।
हजुर,
अनि जब पार्टी चाहिँ सिधै आइसकेपछि अरू स्वतः अरू जनवरी सङ्गठनहरू अलिकति चाहिँ ओझेलमा आउने, गतिविधिमा कम हुने, इच्छा शक्ति कम राख्ने, रुचि कम राख्ने, त्यसमा चाहिँ खास गरी यो चुनावी प्रतिस्पर्धामा गइसकेपछि पनि क्यान्डिडेट हुने कुरामा कोही विद्यार्थी सङ्गठनमा काम गरेको, मजदुरमा काम गरेको वा अरू कुनै काम गरेको भन्दा पनि भूगोलमा गएर स्वामित्व लिनुपर्ने स्थितिको जमाना आयो। अनि त्यसो भएर तपाईँले भने जस्तै त्यति धेरै सङ्गठन छन्, ती सबै चलाउन त सकिन्न होला, तर अब 8-10 वटा जनवादी सङ्गठन त सक्रिय बनाउन सकिन्थ्यो।
होइन, विद्यार्थीको स्थिति पनि त्यही छ।
मैले तपाईँलाई त्यही भन्न खोज्दैछु, सक्रिय बनाउन सकिन्थ्यो।
हजुर,
त्यो चाहिँ हाम्रो सङ्गठनात्मक समस्या हो, हाम्रो पार्टीको सङ्गठनात्मक समस्या हो।
पार्टीदेखिकै समस्या हो।
तिनलाई गतिशील बनाउन, जस्तो किसान सङ्गठन, महिला सङ्गठन यद्यपि छन्, गरिरहेछन्, मजदुर सङ्गठन, विद्यार्थी सङ्गठन, कतिपय चाहिँ तपाईँको अरू पेसागत सङ्गठनहरू हामी सक्रिय बनाउन सक्थ्यौँ।
जस्तो युवा पनि कुनै युवाले केही गतिविधि गरेको देखिन्न, विद्यार्थीको समस्या त अझै पनि समाधान भइसकेको छैन, महिलाहरू होलान् होइन, अरू चाहिँ विभिन्न चाहिँ सङ्गठनहरू तपाईँहरूको केही पनि गर्न सकिरहेको छैन। मैले भनेको चाहिँ यसको दोष चाहिँ पार्टीले लिनुपर्छ है पर्दैन?
अनि त्यो चाहिँ तपाईँले भने जस्तै केही नै गरेका छैनन् भन्ने त मलाई लाग्दैन। अलिअलि फाटाफुट्टा गतिविधि त गरेकै छन्, महिलाहरूले पनि गतिविधि गरेकै छन्, भेला सम्मेलनहरू गर्छन् बेला बखत।
सङ्गठनात्मक समस्या हो भने हल गर्नको लागि चाहिँ तपाईँहरूले किन काम गर्न सक्नुहुन्न?
अब तपाईँले भने जस्तै कुन कुन चाहिँ विभाग र कुन कुन जनवादी सङ्गठनलाई चुस्त दुरुस्त बनाएर अलिकति जनताको बिचमा लैजाने भन्ने कुरा पार्टीले मूर्त र ठोस गर्न नसक्दा अलमल भए जस्तो। अनि त्यहाँ काम गर्ने, सक्रिय भएर काम गर्ने साथीहरूको पनि अहिले तपाईँले विद्यार्थीको समस्या कोट्याए जस्तै विभिन्न प्रकारका भित्रका चाहिँ जिगज्यागले
सबै त्यो 41 वटै सबैमा त समस्या छन् नि त्यो, होइन?
अप्ठ्यारो पारेको हुँदाखेरि पनि केही न केही जिगज्याग त भएको होला। यो चाहिँ सिङ्गो माओवादीको 64 पछि प्रकट भएको सङ्गठनात्मक समस्याकै निरन्तरता हो।
होइन, तपाईँहरूले अधिवेशन गर्नुभयो, नयाँ महासचिव चयन गर्नुभयो, उपमहासचिवहरू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, 5-6 जना तपाईँहरू सचिवहरू पनि हुनुहुन्छ। जिम्मेवारी बाँडफाँड लिएर चाहिँ यसलाई चलायमान बनाउन चाहिँ किन सक्नु भएको छैन? समस्या छ।
अब त्यो
तपाईँहरू दैनिक 2-2 3-3 दिन बिराएर पदाधिकारी बैठक बस्नुहुन्छ। एउटा विद्यार्थीको समस्या समाधान गर्नको निम्ति चाहिँ नै 3 दिनमा 2-3 चोटि चाहिँ नै, हप्तामा 2-3 चोटि तपाईँहरू चाहिँ नै बैठक बस्नुपर्ने स्थिति छ भने यिनीहरूलाई चलायमान बनाउनुपर्छ भनेर बैठकमा राखेर तपाईँहरूले पार्टीलाई गराउन सक्नुहुन्न?
एकदम तपाईँले उठाएको कुरा एकदम ठिक हो। जनवादी सङ्गठनहरू जुन रूपमा सक्रिय हुनुपर्थ्यो, विद्यार्थीको बिचमा सक्रिय भएर आए, यद्यपि मतभेद पनि छलफल पनि भयो, तर सक्रिय भएर तला लिएर आए। हामीले नसोचेको भन्दा बढी उमारेर लिएर आयो।
यो सङ्गठनात्मक समस्याको जिम्मा कसले? महासचिवले लिने हो?
त्यस्तै गरिकन वाइसिएल त्यस्तै सक्रिय हुने हो भने, महिला त्यस्तै सक्रिय हुने हो भने अहिले वातावरण चाहिँ ग्राउन्ड छ।
महासचिवले लिने?
अब कसरी सक्रिय बनाउने भन्ने कुरा हामीले छलफल गर्दैछौँ। अब केन्द्रीय
विभाग तपाईँहरूको पार्टीको
समितिको बैठकमा हामी छलफल गरेर केही चाहिँ जनवादी सङ्गठनलाई सक्रिय बनाएर लैजानुपर्छ र ती जनवादी सङ्गठन सञ्चालन गर्नको निम्ति जिम्मेवार चाहिँ तपाईँले भने जस्तै जिम्मेवार कमरेडहरूले जिम्मा लिएर आफ्नो भूमिका त्यहाँ क्षमता योग्यताको रूपमा प्रकट गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो आन्तरिक चाहिँ केन्द्रीय समितिको बैठकको प्रसङ्गसँगै छलफल चलेको छ।
विभागको कुरा गर्ने हो भने पनि 35वटा विभाग तपाईँहरूको वेबसाइटमा देखिन्छ। पार्टीमा तपाईँहरू लिगल रूपमा त्यति डकुमेन्टेसन भएकै होला। 35वटा विभागकै काम हेर्ने हो भने पनि खास विभागीय कामहरू केही गरेको देखिँदैन, होइन? र सरकारमा हुँदाखेरि त व्यस्त हुनुभयो भनेर भन्नु, प्रतिपक्षमा हुँदाखेरि त स्वास्थ्य विभागले स्वास्थ्यका मागहरू राख्ने होला, स्वास्थ्यसँग सम्बन्धित आज महँगी छ, कालोबजारी छ, शिक्षा त्यस्तै छ, होइन, रोजगारसँग सम्बन्धित कुराहरू त्यस्तै छ भनेको जनपक्षीय मुद्दाहरूलाई उठाएर चाहिँ तपाईँहरूले विभागीय काम पनि गर्न सक्नुभएको छैन, होइन?
हो, त्यो चाहिँ तपाईँले भनेको कुरा ठिकै हो। 35वटा विभाग छन्। अस्ति नै एउटा पदाधिकारीको बैठकमा मैले कुरा पनि राखेको थिएँ, तपाईँले भने जस्तै यी सबै सक्रिय बनाउने हो कि यिनलाई गाभेर होइन अलि बढी सक्रिय बनाउने हो कि राज्यको मन्त्रालय अनुसार बनाएर सक्रिय बनाउने हो कि, तर विभाग चाहिँ मानिसहरू साथीहरूलाई केन्द्रीय विभागमा छु भन्न सेट गर्ने अर्थमा त त्यो ठिकै भयो, तर गतिशीलता, सक्रियता, ऊर्जाशीलता, त्यसको भूमिका होइन, त्यसले चाहिँ अलिकति आफ्ना जनताका सरकारका विषयहरू उठाएर अगाडि बढाउने कुरामा कहीँ न कहीँ चाहिँ निष्क्रिय प्राय भएर बसेको कुरा, त्यो लिखितमा मात्रै रहेको, औपचारिकता बैठक बसेको, औपचारिकता गतिविधि गरेको कुरा चाहिँ फेरि तपाईँले जो भन्नुभएको छ गम्भीर समीक्षा यो माओवादी पार्टीले यो बारेमा गर्न जरुरी छ।
84 सालमा 64 बिल पाउने पहिलो पार्टी बनाउने भनेर तपाईँहरू लागिरहनु भएको छ। सार्वजनिक अभिव्यक्ति अध्यक्षदेखि जिम्मेवार नेताहरूको आउँछ। तपाईँहरूको यो सङ्गठनात्मक भद्रगोलताको अन्त्य चाहिँ कहिलेसम्म भइसक्छ भन्नु त? पहिले त्यो मिलाउनु पर्ने होला।
अब यो मितिमा यसरी अन्त गर्ने भन्ने जादु त केही पनि छैन। हामीले मोटामोटी चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्त र महाधिवेशनले पारित गरेको विधान वरिपरि नै र अस्ति सङ्गठनात्मक रूपमा हामीले अधिवेशन गरेर विधान अधिवेशन गऱ्यौँ भने त्यसले पारित गरेको विधान वरिपरि नै हामी अगाडि बढ्ने हो। अब तपाईँले भने जस्तै अलिकति सङ्गठनात्मक रूपमा चाहिँ पार्टीभित्रका स्वार्थ समूहहरूको अन्त गर्न सकियो भने जान वा अन्जानमा विचार समूह पनि होइनन्, स्वार्थ समूह हुन्। अलिअलि दबाब दिने, मान्छेको चाहिँ शक्ति देखाउने र बार्गेनिङ गर्ने यस प्रकारका प्रवृत्तिहरू युवाको रूपमा अलिकति बढी माओवादीमा हुर्केको कुरा सही हो। कसले कति भनेर कसैले भन्दा चाहिँ मुख फोरेर भन्न गाह्रो होला, तर फेरि पनि त्यही वरिपरि दबाब सिर्जना गर्ने काम भन्दा पनि अनि सिनियर जुनियर पनि हिसाब नहुने, आफूले समर्थन गरेपछि एकजना साथीले उसैको लिस्ट बोकेर हिँडेको छ, त्यसको आन्दोलन कति योगदान हो, कति भूमिका हो, कति पारदर्शी छ, कति इमान्दार छ भनेर पनि नहेर्ने अनि आफूलाई समर्थन गरेपछि त्यही गर्ने, जुन अलिकति हामीले यो 2-4 वर्ष नजानिदो प्रकारले अभ्यास गरियो, यसको अन्त गर्नै पर्छ। यसको अन्त हामी केन्द्रीय समितिको बैठकदेखि अब हुने विशेष महाधिवेशनसम्म यो कुराको अन्त गरेर तपाईँलाई भन्नुभयो जस्तै 84मा साँच्चीकै माओवादीलाई पहिलो वा दोस्रो वा तेस्रो कुन दल मैले भन्दैन अहिले, तर देशको राजनीतिमा प्रभाव पार्ने प्रकारको चाहिँ हैसियतमा उठ्नुपर्छ, सक्रिय हुनुपर्छ, जागरुक हुनुपर्छ। माओवादी फेरि उठेर जागेर जनतालाई अपिल गरेर अगाडि बढ्नुपर्छ र मात्रै हिजो आन्दोलनबाट स्थापित गरेका मुद्दाहरूको रक्षा हुन सक्छ भन्ने कुरा अनुसार लैजानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
जस्तो अहिले तपाईँहरूको मैले हेर्दाखेरि 22 जना करिब करिबको पदाधिकारी देखिन्छ। अहिले के पनि छलफल चलिराखेको छ तपाईँहरूमा भनेदेखि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि पार्टीमा भित्र्याउने, पूर्व प्रदेश अध्यक्ष अमिक शेरचनलाई पनि पार्टीमा भित्र्याउने तपाईँहरूको छलफल चलिराखेको छ भन्ने सुनिन्छ। यो सत्यता हो कि के हो? नन्दबहादुर पुन त एक दुईवटा बैठकमा पनि उपस्थित भइसक्नु भएको छ। यो कुरो के हो भन्नु त अलिकति स्पष्ट पार्दैन त।
अब यो चाहिँ के हो भने एउटा संविधान बनाउने बेलामा एउटा चाहिँ छलफल चलेको थियो, अनौपचारिक रूपमा औपचारिक रूपमा संविधानमा कानुनमा कहीँ लेखेको छैन। देशको चाहिँ फर्स्ट म्यान, फर्स्ट पोजिसन अथवा फर्स्ट म्यान राष्ट्रपति हुन्छ, सम्मानीय राष्ट्रपति, जसको भूमिका चाहिँ मानार्थ हुन्छ, सेरोमोनियल प्रकृतिको हुन्छ। दोस्रो चाहिँ पदमा उपराष्ट्रपति हुन्छ। अब उहाँहरू त्यसपछि चाहिँ के भूमिका रहने भन्ने बारेमा चलेको छलफल के थियो भने कुनै पनि भूमिका नभएर स्वैच्छिक रूपमा त्यही जे प्राप्ति गर्नुभयो, जे हुनुभयो त्यसैको चाहिँ उसमा रहनुपर्छ भन्ने एउटा छलफल चलेको थियो। कहीँ कतै लिखित केही लेखिएको छैन। अब संयोग चाहिँ मैले किन राख्न खोजेको भने प्रतिनिधि सभाको सभामुख हुने कुरा पनि सम्माननीय पद हो। प्रधानमन्त्री त दलीय व्यवस्था भएको हुँदाखेरि दलबाट मलाई सक्दैन नि यो कुरा, प्रधानमन्त्री भनेको चाहिँ दलबाट आउने भएको हुँदाखेरि, दलीय व्यवस्था भएको हुँदाखेरि दलकै कुरामा हिँड्छन्, छोड्न नि परेन, त्यही अनुसार जाने कुरा हुन्छ।
होइन, त्यो कुरो छुट्टै छ मानिन्छु। हजुर, हो,
सभामुख त दल त्यागेर बस्ने हो। मैले यो तपाईँलाई किन जोड्न खोजेको भने
फेरि फर्किनु पनि हुन्छ पछि, हो,
रामचन्द्रजी शान्तिमन्त्री पनि हुनुभयो, त्यसपछि चाहिँ त्योभन्दा पहिला सभामुख हुनुभएको थियो, शान्तिमन्त्री हुनुभयो, अहिले संयोगले राष्ट्रपति हुनुभएको छ।
राष्ट्रपति हुनुहुन्छ। हो,
मैले यो कुरा किन जोड्न खोजेको भने पासाङको कुरा जो तपाईँले ल्याउनु भएको छ, पासाङको उमेर पनि छ, बुढो पनि हुनुभएको छैन, रिटायर भएर बसिहाल्नुपर्ने स्थिति पनि छैन, सक्छु पनि भन्नुभएको छ। कानुन र संविधानले कहीँ अब उपराष्ट्रपतिले पोलिटिक्स गर्न आउनु भनेर लेखेर प्रतिबन्धित लगाएको पनि कहीँ छैन, अनि कहीँ छैन।
आवश्यकता चाहिँ हो कि होइन भन्ने कुरा हो।
त्यसपछि अब उहाँ म सक्रिय भएर म यत्तिकै म निष्क्रिय, म किन बस्ने, घर गृहस्थी सम्हालेर म फेरि पोलिटिक्समा चाहिँ सक्रिय हुन्छु भनेर आउनुभयो भने उहाँलाई चाहिँ भूमिका दिन हुन्न भनेर कहीँ कतै कानुन नियमले त छेकिया त छैन।
माओवादीलाई आवश्यक हो कि होइन? आवश्यकता छ पदाधिकारी बढाउन, नेताहरू अझै राख्नलाई आवश्यकता छ।
अनि अब त्यो प्रसङ्गमा आउँछु भन्नुभयो भनेदेखि चाहिँ उहाँलाई जिम्मेवारी दिनुपर्छ।
मैले
के दिने भन्ने कुरा त केन्द्रीय समितिले निर्णय गर्छ।
भनेको आवश्यकता भनेको उहाँ आफैले म चाहिँ गर्न सक्छु भनेर हो।
आउन थाल्नुभएको छ उहाँले आफैले चाहिँ अब म चाहिँ सक्रिय हुन्छु, म फेरि पोलिटिक्स गर्छु भनेर उहाँ चाहिँ अध्यक्षलाई भेट्नुभयो, हामीसितै कुराकानी गर्नुभयो।
होइन, मैले भने चाहिँ तपाईँहरू यति धेरै पदाधिकारी हुँदाखेरि पनि सङ्गठनात्मक रूपमा चाहिँ काम गर्न नसकेको परिस्थितिमा अझै पदाधिकारी थप गर्ने, अझै नेताहरू थप गर्दाखेरि झन् भद्रगोल र अन्यलताको सिर्जना हुने हो कि भन्ने कुरामा चाहिँ कतिको सजग हुनुहुन्छ तपाईँहरू?
अब यो चाहिँ तपाईँले भने जस्तै अब यसलाई हामीले विशेष महाधिवेशनमा पदाधिकारी नराखेर संरचना मात्रै अथवा स्थायी समिति, स्ट्यान्डिङ कमिटी यस्तोमा नि जान सक्छौँ। अहिले त हामीले पदाधिकारीको विधान व्यवस्था गरेको अनुसार नै छौँ हामी। अब अहिले जुन सरहमा जुन साथीहरू पदाधिकारीमा हुनुहुन्छ त्यही सरहको अर्को भूमिका गएको साथी आउँदा त्यही प्रकारको चाहिँ जिम्मेवारी प्राप्तिको खोजी गर्नु, जिम्मेवारी दिनको निम्ति छलफल चल्ने अन्यथा मान्न हुँदैन।
होइन, जस्तो माओवादीको चाहिँ के छ भने यो डाक्टर बाबुराम भट्टराईसँग नेपाल समाजवादी पार्टीबाट छुट्टिएर आएका महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठहरूको जुन समूह छ, जुन उहाँहरूको पार्टी छ, त्योसँग एकता गर्ने भनेर अगाडि बढिराखेको स्थिति छ। तर उहाँहरूसँग पनि पदको बाँडफाँड नमिलेको माओवादीमा भन्ने बाहिर सुनिन्छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेत्र विक्रम चन्द विप्लव नेतृत्वको, त्योसँग पनि एकताको कुरा गरेको, त्यसमा पनि चाहिँ पदको बाँडफाँड नमिलेर एकता हुन नसकेको भन्ने छ। माओवादी अहिले पद बाँडफाँडमा मात्रै सीमित भयो होइन, एजेन्डा छलफल केही छैन माओवादीसँग।
अब यसमा चाहिँ यसमा तपाईँले भनेको कुरामा महेन्द्र राय यादवको चाहिँ वामपन्थी पृष्ठभूमि, तर अब हिजो माओवादीभन्दा फरक पृष्ठभूमिबाट आउनुभएको हो। अब उहाँले केही विषयहरू नामको विषयमा शैली र तरिकाको बारेमा कहिलेकाहीँ विषयहरू उठान गर्ने गर्नुभएको छ। तर मैले विप्लवजी गङ्गाजीहरूसित के अनुरोध गर्न चाहन्छु भने तपाईँ मार्फत उहाँहरूले सुन्नको निम्ति पनि उहाँहरूलाई अपिल गर्न चाहन्छु। र बाबुरामजी पनि किरणजी पनि, किरणजी बिचरा हस्पिटलमा हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना छ। उहाँहरू त माओवादी आन्दोलनबाट जन्माएको लिडर हो, जन्मिएको लिडर हो। उहाँहरूलाई देखेर कार्यकर्ताले मर्न मार्न हिँड्न तयार भएका हुन्। त्यसो भएर यो पार्टीको नामसामको शैली केही नउठाइकन कसरी पुनर्जीवित गर्ने भन्ने कुरा आलोचना आत्मालोचना सच्याउने तरिकाको विधि खोजेर एकै ठाउँमा आउने कुराको खोजी नाम फेरेर हुन्छ या केही गरेर हुन्छ कि अर्को कुनै तरिका खोजेर हुन्छ कि, त्यसमा चाहिँ हिचकिच गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
समस्या चाहिँ माओवादीमै हो भन्ने छ उहाँहरूको आरोप।
अब त्यसमा
विप्लवले त अस्तिको बैठकबाट चाहिँ माओवादी नै उदासीन भयो भन्ने छ। नेसपाको चाहिँ गङ्गा श्रेष्ठ, महेन्द्र राय यादवहरूको पनि त्यही छ, माओवादीले नै उदासीनता भयो भन्ने छ। भनेको
अनि उहाँहरूले चाहिँ अफिसियल रूपमा पार्टीले निर्णय गरेर आइदिए हुन्थ्यो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ, अफिसियल रूपमा आइदिए हुन्थ्यो भनेर। अब त्यो त हामी छलफल गरेका छौँ, उहाँहरूसित एकता गर्ने भनेर नाम पनि फेर्ने भनेर माइनर गरेका छौँ त हामीले। नाम पनि अहिले नै चाहिँ घर घरमा माओवादी, जनजनमा माओवादी भनेर अभियान तल थाल्ने अनि उहाँहरूसित वार्ता गरेर नाम फेरियो भन्दा राम्रो हुँदैन। उहाँहरूसित चाहिँ एकता हुने भयो भने अध्यक्षलाई हामीले अधिकार दिएका छौँ, एकता हुने भयो भने यो नामको चाहिँ विषयलाई प्रधान नबनाऊ। महाधिवेशनमा कुनै विधिले त फेर्नु पऱ्यो नि त, नाम त फेर्न त ल फेरेँ भनेर हस्ताक्षर गरेर नाम त फेरिन्न। कुनै चाहिँ फर्मल कार्यक्रममा गर्नु पऱ्यो, फर्मल कार्यक्रममा नाम फेर्नको निम्ति हामी तयार छौँ भनेर उहाँहरूसित हस्ताक्षर गर्ने, उहाँहरूसित सहमति गर्ने र त्यो प्रक्रिया पुरा गरेर त्यहाँ गएर नाम फेर्ने प्रस्ताव गरेर फेर्ने कुरा त हामीले गरेकै त छौँ।
तपाईँहरूको केन्द्रीय समिति बैठक चाहिँ सरेको सरेकै भइराखेको छ। खास किन केन्द्रीय कमिटी बैठक राखेर चाहिँ यी विषयहरूमा निर्णय गर्न सक्नु भएको छैन तपाईँहरूले?
अब अस्ति केन्द्रीय कमिटीको बैठक, पालिकाको अधिवेशन र केन्द्रीय कमिटीको बैठक एकैपटक परेछ। अलिकति पालिका अधिवेशनहरू चल्ने बेलासम्म 30 गतेसम्म सक्ने देशैभरिको भनेका थियौँ हामीले, सकिएनन्। अब धेरै ठाउँ नेताहरूलाई बोलाएको अवस्था पनि, अब त्यसो भएको हुँदाखेरि केन्द्रीय समितिको बैठक अलि साह्रो भनेका थियौँ हामीले।
हजुर
अनि विद्यार्थीको पनि अलिअलि केही न केही हामीले पार्टीले नजिकबाट त्यत्तिकै राम हेरेर रमिता हेरेर बस्ने कुरा भएन, टुङ्गो लगाइदिनु पर्ने, अधिवेशन चलिरहेका छन्, यी सबै कुरा हेरेर मात्रै केन्द्रीय समितिको बैठक तयारी गरेर डकुमेन्ट पनि बनाएर परामर्श बैठक भनेर देशैभरि अध्यक्ष हिँड्नुभयो, पदाधिकारीको एउटा टिम हिँड्यो, उहाँहरूले ल्याएका सुझावहरू हेरेर डकुमेन्ट पनि चाहियो, त्यो डकुमेन्ट पनि बनाउने, विद्यार्थीको पनि हल गर्ने, पालिका अधिवेशन पनि मोटामोटी सक्ने, यो कुरा सकेर केन्द्रीय समितिको बैठक बसौँ भनेर 21 गते केन्द्रीय समितिको बैठक बोलाइएको छ। अब लामो गर्नु हुँदैन, केन्द्रीय समितिको बैठक बसेर यो बेलामा अलिकति तपाईँलाई जो भन्नुभयो जनवरी सङ्गठनको कुरा, पार्टीको कुरा, जनतासित प्रतिपक्षको हिसाबले भूमिका निर्वाह गर्नुपर्ने कुराहरू र अरू कतिपय चाहिँ प्राप्त गरेका अनुभवहरूलाई ग्रहण गरेर जो 84को कुरा हामीले गरेका छौँ, हुन त अलिक पर छ 84, तर अहिलेदेखि नै तयारी गरेर जाने कुरामा हामी चुक्यौँ भने आखिर कुरा गरेको कुरेको दुःख भने जस्तै मुखले मात्रै त हुँदैन।
हजुर, होइन, मैले अलिकति अगाडि पनि भने नेसपासँगको एकता प्रक्रिया पुरा भएन, विप्लवसँगको भएन। त्यसै गरी आम रूपमा वामपन्थी शक्तिहरूसँग एकता अगाडि बढिराखेको छ भनेर तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डले नै अभिव्यक्ति दिँदै पनि हिँड्नुहुन्थ्यो। भर्खरैको के अरे यो माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीले पनि अहिले तत्कालै कुनै पनि पार्टीसँग चाहिँ एकता सम्भव छैन भन्ने चाहिँ निर्णय गरेको स्थिति छ।
त अब यस्तो यसमा के हो भने
तपाईँहरूले भनेको सबै राजनीतिक दलहरू चाहिँ एकताबाट पर हटे नि होइन?
यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले भने जस्तै उहाँहरू किन तरक तरक गर्नुभएको छ उहाँहरूले जान्ने कुरा हो, हामीले कहिले गरेनौँ। ठोस र मूर्त रूपमा टेबलमा बसेर टुङ्गो किन लागेन भन्ने कुरा त उठाउन सक्नुहुन्छ उहाँहरूले। यो समाजवादी मोर्चाको पोखरामुनि बैठकमै प्रचण्डले चाहिँ एकता छिटै गर्छ भनेर बोल्नुभयो, उहाँहरूले उभिएर खण्डन गर्नुभयो। अहिले बेला भए होइन, गर्ने त हो तर अहिले चाहिँ बेला भए होइन भन्नुभएको छ। तपाईँले रेकर्ड हेर्नु होला, हामीले प्रचण्डलाई सोधियो, प्रचण्डले त बोल्नुभएको छ, रेकर्डै छ, हामी वामपन्थीहरू एउटा धारा एकता बनाउनुपर्छ भनेर चाहिँ उहाँले बोल्नुभएको छ, हामीले निर्णय गरेका छौँ।
त्यही त।
अब उहाँहरूले अलिअलि चाहिँ कहीँ न कहीँ आफ्नो टिम सेटिङ गर्ने कुरा मिल्दैन कि, सिनियर जुनियरको कुरामा समस्या हुन्छ कि, आफ्नै पनि केही हरिसाब चाहिँ मिल्दैन कि भन्ने सोचले यदि हो भने त्यो सही होइन। तर हामी एकीकरणको प्रक्रियामा छौँ।
अब अस्ति कञ्चनपुरमा पनि धेरै साथीहरूसँग एकता भयो, एकता विभिन्न तरिकाले भएको छ।
होइन,
आज झापा पनि एकता हुँदैछ। त्यो एकता भनेको चाहिँ सिँगै पार्टीसित घप्रक भए एकता हुने नहुने भने त्यसलाई प्रवेश बनाएका छैनौँ हामीले। अब हामीले फेरि पनि होइन, हामीले के भनेका छौँ भनेदेखि सकेसम्म संस्थागत हिसाबले दलगत हिसाबले पनि पहल गर्ने एकीकरणको, भएन भने पनि चाहिँ अपिल गर्दै जाने।
जो जो माओवादीमा आउँछन् अहिले एकता, सबैसँग एकता भन्ने,
त्यति मात्रै भएन भने ओलीको प्रवृत्तिसित पो हाम्रो असन्तुष्टि हो त। एमाले भीमराल पनि एमाले हुन्, घनश्याम पनि एमाले हुन्, विष्णु पौडेल पनि एमाले हुन्, त्यसपछि गएर चाहिँ वामदेव गौतम पनि एमाले हुन्, त्यसपछि गएर शङ्कर पोखरेल पनि एमाले हुन्, योगेश भट्टराई पनि एमाले हुन्।
वामदेव गौतम पनि एमाले हुन्, माधव नेपाल पनि एमाले हुन्। भनेको त्यो
अनि त्यो चाहिँ त्यहाँ अलग अलग खालका चाहिँ जुन इक्वेसनहरू छन् तिनीहरूलाई पनि हामीले ओलीजीको प्रवृत्ति अरूलाई हेप्ने होच्याउने खालको रह्यो, उहाँले झुक्क्याउनु भयो।
होइन, एमालेसँगको त म एकैछिन तपाईँलाई
तर चाहिँ एमालेसँगको चाहिँ एकता त चाहिँ हामीले कहिल्यै पनि गर्दैनौँ त भनेका छैनौँ। त्यो त उहाँहरू भाग्नु भयो नि, उहाँहरू भाग्नु भयो
सम्भव छ, अझै पनि एमालेसँगको एकताको लागि अझै पनि सम्भावना छ,
होइन। अहिले उहाँहरू चाहिँ नभाग्नुहोस्, तपाईँ मार्फत म तपाईँ बेटर मैले आज कुराकानी सकिन्छ, कुराकानी गर्न सकिन्छ।
छलफल अगाडि बढाउन सकिन्छ, टेबल टक गर्न सकिन्छ। होइन, मैले यहीँनिर मान्यज्यू, यहीँनिर मैले रोक्न खोजेको चाहिँ जस्तो त्यत्रो तिनवटा राजनीतिक दलहरूसँग तपाईँहरू समाजवादी मोर्चामा सँगै हुनुहुन्छ। मैले पनि यही कार्यक्रममा पनि ती सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई बोलाएर सोधेको छु कि तपाईँहरूको एकता प्रक्रिया कहिले के हो भन्दाखेरि माओवादी नै एकताबाट पन्छेको हो भन्ने छ। अर्को यहाँले पनि अघि समाजवादी मोर्चाको कुरा निकाल्नुभयो। समाजवादी मोर्चा चाहिँ अहिले कोमामा पुगेको स्थिति, प्रचण्डले सत्तामा जाने भर्याङको रूपमा मात्रै समाजवादी मोर्चालाई प्रयोग गर्नुभयो, आगामी कार्यक्रमसम्म बनाउन नसकेको स्थिति छ। त्यो भएको कारणले गर्दा समाजवादी मोर्चामै काम गर्न सकिँदैन भनेदेखि एकतासम्म चाहिँ कसरी जान सकिन्छ भन्ने उहाँहरूको प्रश्न छ कि
अब त्यो चाहिँ उहाँहरूलाई कहाँ तितो के परेको भन्ने कुरा त बैठकमा उहाँहरूले राख्नु होला। अब बाहिरबाट हेर्दाखेरि अब प्रचण्डले रक्षा गरेको कुरा पनि नभुलौँ। माधवीले नेतृत्व गरेको पार्टीलाई चुनावमा सिटहरू विभिन्न ठाउँमा चाहिँ मिलाएर कङ्ग्रेससित तालमेल गर्दाखेरि रक्षा गरे पनि त हो, उहाँहरूको भोट पनि हामीलाई आयो होला, कङ्ग्रेसलाई गयो होला। तर फेरि पनि उहाँहरूको पार्टी जोगाउनको निम्ति प्रचण्डले पहल गरेको कुरा त सही हो नि।
समाजवादी मोर्चाले प्रभावकारी काम त अहिले गरेको छैन नि, होइन?
अब त्यसपछि होइन, तपाईँ हो त्यो ठिक हो, तपाईँले भनेको कुरा समाजवादी मोर्चालाई कसरी सक्रिय बनाउने भन्ने कुरा कहाँ किन अल्झेको छ भन्ने कुरा उहाँहरूलाई कहीँ कतै केही परेको हो भने त्यसमा समीक्षा गरेर एउटा धारा, खास गरी अब व्यवस्था फेर्यौँ, अवस्था फेर्ने कुराको यदि वैचारिक नेतृत्वको धारा गर्ने हो, लिड गरेर अगाडि बढ्ने हो भने कहीँ न कहीँ चाहिँ मेरै गोरुको 12 टक्का भनेर एउटा कुनै चाहिँ पार्टीले मात्रै कि म कहाँ आऊ कि चाहिँ कसैसित मिल्दैनौँ भन्ने कुरा गरियो भने सम्भव नहोला।
सरकारबाट निस्केपछि त केही भएको छैन नि।
तर चाहिँ मुद्दा र एजेन्डामा बहस के गर्ने भन्ने कुरामा अलिकति छलफल चल्यो भने त्यसले सङ्गठनात्मक रूपमा नजिक ल्याउँदै जान्छ। मैले बुझेअनुसार तपाईँले भने जस्तो माधवजीहरू पनि त्यही कुरा हो, विप्लवजीहरूको पनि कुरा त्यही हो। छलफल गर्दै जाउँ, एजेन्डामा चाहिँ सहकार्य गर्दै जाउँ, एजेन्डामा कतिपय विषयमा छलफल सहकार्य गर्दै गइयो भने अगाडि बढ्न सकिन्छ। हामीले पनि अब चुनावको निम्ति पार्टी दर्ता गर्छौँ भनेपछि एउटा कोर समूहहरू आइरहनु भएको छ अनि त्यहाँ सहकार्य होला, अनि यसै गर्दै जाँदा हामी चाहिँ एकता हुन सक्छौँ भन्ने कुरा उहाँहरूले पनि एकताको चाहिँ विरोध कुराकानी विरोध गरेर कुरा गर्नुभएको छैन उहाँहरूले।
समाजवादी मोर्चाकै काम चाहिँ राम्रोसँग नभएको स्थितिमा है काम गर्न नसकेको त हो नि, होइन?
हामी
समाजवादी मोर्चाले आगामी रणनीति केही बनाउन सकेन।
अब जुन उद्देश्यले अलिकति त्यसको स्थापना भयो त्यसमा अलिकति अप्ठ्यारो चाहिँ उपेन्द्रजीको पार्टी फुटका कारणले पनि अप्ठ्यारो पर्यो होइन।
अहिले भइरहेका पार्टीहरू बिच पनि छलफल त छैन नि।
अहिले भइरहेका पार्टीहरू बिचमा छलफल चलाएर लानुपर्छ भन्ने कुरा तपाईँले ठिकै कुरा उठाउनुभयो। केमा अल्झेको हो त्यसमा अलिकति चाहिँ अलि बढी भूमिका प्रचण्डको हुनुपर्छ भन्ने अपेक्षा साथीहरूको हो भने त्यो सही नै हो। प्रचण्डले अलि बढी चाहिँ उहाँहरूसित छलफल चलाएर एउटा धारा विकास गर्ने गरी ठिक छ। अहिले भर्खरै पार्टी एकता नभए पनि सबैले लिएर जाने एउटा मोर्चा बनाएर सरकारका काम कारवाहीको खबरदारी गर्ने, त्यति मात्रै होइन अहिले फरक धारमा रहेका रविहरू प्रतिपक्षी आउनुहुन्छ, उहाँहरूसित पनि चाहिँ सहकार्य गर्ने छलफल गर्ने कुरामा अलिकति भेटघाट छलफल अन्तर्क्रिया स्तर चाहिँ बढाउनुपर्छ, पुगेन भन्ने कुरा हो भने त्यो सुझावलाई हामी ग्रहण गर्न सकिन्छ।
पार्टी एकता गर्नलाई अघि जुन हामीले नाम लिएका राजनीतिक दलहरू थिए त्यसलाई चाहिँ तपाईँहरूको पदाधिकारी तहको नेताहरूले मेरो पद चाहिँ हिनामिना हुने हो कि तलमाथि पर्ने हो कि भनेर रोकेको चाहिँ हो कि होइन त? त्यो पनि छ बजारमा हल्ला।
त्यो चाहिँ होइन, त्यो चाहिँ लगाइदिएका छन् ती सम्बन्धित साथीहरूलाई कतै चाहिँ यो हो कि भनेर चाहिँ लगाइदिएका छन्।
तपाईँ
तर म तपाईँलाई के भन्न चाहन्छु भने त्यो बिल्कुलै होइन, त्यो चाहिँ चलाइएको भ्रम र अफवाह बाहेक केही पनि होइन। अब अहिले पोजिसन के हुन्छ भन्ने कुरा त सङ्गठनात्मक रूपमा कसैले सोध्ला, उसको व्यक्तिगत कुरा हो। तर एउटा ठुलो विशाल पार्टीको गर्व गर्न लायक पार्टीको सदस्य हुनु र केही काम न काम काजको पार्टीको चाहिँ अध्यक्ष हुनुमा धेरै फरक हुन्छ, कसैले सुन्दैन।
हजुर,
त्यसो भएको हुँदाखेरि चाहिँ राम्रो एउटा शक्तिशाली पार्टी बनाउने भूमिकामा हिँड्नु र त्यसभित्र आफ्नो चाहिँ व्यक्तिगत पोजिसन खोज्नु कुरा नै सही हुन्छ कि।
त्यसो भएर माओवादी भित्रका साथीहरूले एकता रोके कि भन्ने कुरा अफवाह हो, सही कुरा होइन।
माओवादीभित्र त्यसो भए गुट छैन, एक ढिक्का छ माओवादी, स्वार्थ समूह चाहिँ छ है, अघि पनि भन्नुभयो
अनि गुट चाहिँ मैले त्यो कुरा होइन, तपाईँले भनेको चाहिँ गुटै छैन त मैले भन्दैन, हेर्नुहोस्, किनभने त्यो चाहिँ बढी आदर्शको कुरा हुन्छ।
स्वार्थ समूह छ, व्यक्ति केन्द्रित भयो होइन।
अलिअलि खस्याङ खुसुङ छ जिल्ला जिल्लामा, म पनि जान्छु अधिवेशनहरूमा जाँदा फलानालाई ल्याउनु पाए हुन्थ्यो, फलानालाई चाहिँ जिताउनु पाए हुन्थ्यो भन्ने छ। जसले जित्छ जित्छ फ्री छोडिदिने भन्दा पनि अलिअलि आफ्नो अनुकूलताको मान्छे चाहिँ च्याप्ने तान्ने प्रवृत्तिहरू चाहिँ छ। तर अब सिङ्गो पार्टी चाहिँ प्रचण्ड वरिपरि गोलबन्द छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँसँग खास गरी आज हामीले माओवादी केन्द्रको जनवर्गीय सङ्गठनहरूमा देखिएको समस्या, सङ्गठनात्मक समस्याको सम्बन्धमा कुराकानी गऱ्यौँ। भोलि फेरि हामी एबिसी विशेषमा फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम प्रस्तुता म विक्रम रत्न बिदा हुन्छु। नमस्कार।